जय गुरु गणेश। पहिला तिम्रो नाम लिन्छ जय गुरु गणेश। नारायण मेरो हरि दसरा लिन्छौ न। गङ्गा पुत्र कुमारको दसरा। नारायण राम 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 कण्ठ खुलाइदेऊ। ओ सरस्वती माई दयाई कण्ठ खुलाइदेऊ। नारायण राम राम राम। यसै श्री प्राङ्गणमा आज हामी पूजाहरू लीला भन्न पाउँदाखेरि अत्यन्त कृतार्थ छौँ र यहाँहरू आयोजक सम्पूर्णलाई नभई बद्रीनारायण धामलाई र सम्पूर्ण भक्त गुरुवर्ग सारालाई नारायण यही गर्छौँ नमस्कार। दसैँ जगेर जोडिकन गर्छौँ नमस्कार। नारायण राम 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 कुन लीला भनाउ त, जुन लीला हेऱ्यो उही लीला राम्रो भनाउ त। नारायण राम हे राम राम भगवान चतुर्बाबु नारायणका लीलाहरू जुन हेरे पनि उत्तिकै राम्रो छ, कुनै पनि कम्ती छैन। 18 पुराण यी सारा अवधि बातमा जति छन् सारा पृथ्वीमा उत्पन्न भएका यी सारा चिजहरूमा जति छन् त्यसको कसैले पनि बयान गर्न नसक्ने हुँदाखेरिमा त्यसै बेला अवतारमा भगवान चतुर्बाबु नारायणका एउटा लीला भन्न गइरहेको छु। नारायण ए चौथा अवतारमा नृसिंहको रूप लिए चौथा अवतारमा नारायण राम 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 भक्त प्रहलाद कठै परा के लाग्छ प्रहलाद नारायण राम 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 यस्ता किसिमले गरेर भक्त प्रहलाद हिरण्य हिरण्यकश्यपुको जब तेस्रा अवतारमा हिरण्यक्ष भएर हिरण्यक्षको वध गर्नुभएको थियो। चौथा अवतारमा जब भगवान चतुर्बाहु नारायणले नृसिंह रूप लिनुभयो र आफ्ना भक्त प्रहलादको रक्षा गर्नका निमित्तमा त्यसै बेला अवसरमा नृसिंहले कस्तो भनेदेखि यो सारा राज्यहरू एकीकरण गरेर शासन गरेर बसेको थियो र त्यसै बेला अवसरमा सारा 33 कोटी देवताहरू जानुभयो र नारायण परे शरणमा चतुर्बाहु नारायणको शरणमा नारायण हे भगवान, हे ईश्वर, हजुरले हाम्रो उद्धार गर्नु भएन भनेदेखि दुष्ट हिरण्यकशिपुले हाम्रो सारा राज्य लुट्यो, सारा सम्पत्ति सूचीहरू सबै लुटिसक्यो र हाम्रा बगैँचामा भएका फलफुलहरू सारा लिएर गइसक्यो, राम्रा राम्रा वृक्षादिहरू सारा लिएर उपवनहरू सारा लिएर गइरह्यो भनेर भगवान चतुर्बाहु नारायणका समीपमा भन्दाखेरिमा भगवान चतुर्बाहु नारायणले त्यो बेला मौकैमा नारायण ए धन्दै नमान पर्ने कुरो डरने छैन। नारायण राम यस्ता किसिमले भगवान चतुर्बाहु नारायणले यस्तो आश्वासन दिनुभयो र त्यो बेला मकैमा सरर गएर थपकन भगवान कृष्णले त्यस्तै अवसर पारेर जब चौथा लीलामा नृसिंहको रूप लिनुभयो र त्यस्ता नृसिंह रूप लिनु भनी प्रण गर्नुभयो भनेदेखि यता हिरण्यकशिपुले भने कस्तो तपस्या गर्यो भनेदेखि तरापन्थमा गएर काम क्रोध लोभ मोह सारा खिचेर जब यस्ता तपस्या गर्यो र कस्तो तपस्या गर्यो भनेदेखि सारा कष्ट गरेर जब यस्तो तपस्या गरिरहेको थियो कि त्यो बेला मकैमा नारायण प्रकट हुनुभयो। चतुर्बाहु नारायण प्रकट हुनुभयो, हुनुभयो नारायण। राम भगवानको लीला कसैले पनि जान्न सक्दैन। प्रकट हुनुभयो चतुर्बाहु नारायण जब ब्रह्माको रूप लिनुभयो र प्रकट हुनुभयो। हे हिरण्यकशिपु, तिमीले आज यस्ता कष्ट गरेर तपस्या गर्यौ, के का लागि गर्यौ, किन गर्यौ भनेर जब यस्ता किसिमले सोद्धाखेरिमा हिरण्यकशिपुले भन्न लाग्यो के भनेदेखि त्यो बेला मकैमा हे ब्राह्मण, मलाई हजुरले वरदान दिनुहुन्छ भनेदेखि मलाई अवध्यता वरदान दिनुहोस्, कहिले नमर्ने कहिले के नर्ने भनेर भन्दाखेरिमा भगवान ब्रह्माले भन्न लाग्नुभयो त्यो बेला मकैमा नारायण यो कुरो हुँदैन। भन्छन् फेरि मुखमा हुँदैन नारायण। यस्ता किसिमले यस्ता कुरा गर्न मिल्दै मिल्दैन, अवध्यता छँदै छैन, म आफै त स्वयं मर्नुपर्छ, चोला बदल्नुपर्छ। तिमीले यस्तो अवध्यता वरदान नमाग भन्नुभयो र केही मरणको अवकाश राखेर वरदान माग्नु भनी यस्तो हुकुम हुँदाखेरिमा त्यसो भएदेखि जब हिरण्यकशिपुले भन्न लाग्यो के भनेदेखि ब्रह्मा म उप यदि कृपा हुनुहुन्छ भनेदेखि म दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, मानिसदेखि देवता राक्षसहरूदेखि पनि नमरौँ, पतालमा पनि नमरौँ, आकाशमा पनि नमरौँ भनेर त्यसै बेला अवसरमा जब ब्रह्माजीका अगाडि बसेर नारायण माग्यो वरदान, त्यसै बेला अवसरमा वरदान नारायण। राम यस्ता किसिमले थपाकन वरदान माग्यो र यस्ता ब्रह्माजीले पनि बेला मौकामा हे हिरण्यकशिपु, अब त्यसो भए भइगयो, कहिले नमर्ने वरदान त मागेको थियो, मर्ने अवकाश राखेर जब मागेपछि जब यस्ता किसिमले भनेदेखि ल वरदान तिमीलाई तथास्तु भनेर ब्रह्माजी ब्रह्मलोकतर्फ जानुभयो र हिरण्यकशिपुले भने आफ्नो रजाई गरेर सारा मुलुकहरू सारा प्रजाहरूलाई दमन गरेर दुःख दिएर 33 देवताहरूलाई दुःख कष्ट दिएर त्यो बेला मौकैमा जब राजकाज चलाउँदै थियो त्यसै बेला अवसरमा जब भगवान चतुर्बाहु नारायणका लीलाहरू कसैले पनि जान्न सक्दैन, उहाँकै तारतम्य अनुसार यस्ता किसिमले गरेर नारायण ए रहन बस्तामा त्यसै बेला अवसर नारायण राम यस्ता किसिमले बस्दाखेरिमा थोपा गएर जब आजभन्दा भोलिभन्दा हुँदै गएको थियो र जब हिरण्यकशिपुकी श्रीमती गर्भिणी भइन्, गर्भिणी भएपछि जब त्यसमा जब एउटा यस्ता अगम पूर्ण पनि भक्ति प्रहलाद भनी प्रहलाद नाम गरिएका बालकको नारायण जन्म हुनको त्यसै बेला अवसरमा जन्म हुनको नारायण राम यस्ता किसिमले भगवान भक्ति प्रहलादका जब जन्म हुन गएर जन्म भएपछि आजभन्दा भोलिभन्दा पर्सिभन्दा जब यस्ता किसिमले सरर जब आजभन्दा भोलिभन्दा समय बढ्दै गएर बढ्दै जाँदा जाँदाखेरिमा थपकाना प्रहलाद भक्ति प्रहलाद पनि ठुला हुँदै जानुभयो र वेद शास्त्रहरू धर्मशास्त्रहरू धनुर्वेदहरू शास्त्रधारीहरू सारा सिकाउन लाग्नुभयो।
हल्ला नगर्नु अरू भक्त।
सिकाउँदाखेरिमा जब हिरण्यकशिपुले सिकाएको भक्ति प्रहलाद भगवानका भक्त भएका प्रहलादले नारायण